यो कोभिड-19 को कारणले गर्दा अस्पताल चाहिँ एकदम महत्त्वपूर्ण रहेछ। स्वास्थ्य क्षेत्रमा चाहिँ धेरै इन्भेस्ट गर्नुपर्ने रहेछ, स्वास्थ्य सेवालाई चुस्त दुरुस्त पार्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यो राज्यले नै चाहिँ एउटा फिल गरेको कुरो भयो। त्यो कारणले गर्दाखेरि नेपाल अधिराज्यभरमा अहिले चाहिँ 396वटा 5 शय्या, त्यसै गरी 10 र 15 शय्या गरी चाहिँ अस्पतालहरूको शिलान्यास एकैचोटि चाहिँ गर्ने कार्यक्रम आज तय भएको हुँदा आज हामीले 5 शय्याको अस्पताल, 5 बेडको अस्पताल चाहिँ आज चाहिँ यो शिलान्यास कार्यक्रम गरेका छौँ र यसको हामीले डिपिआरहरू सबै तयार गरेको छौँ र हामीलाई प्रदेश सरकारबाट चाहिँ 1 करोड बजेट चाहिँ सशर्त अनुदानको रूपमा चाहिँ प्राप्त भएको छ। त्यसैले सङ्घीय सरकारले पनि 70 लाख बजेट चाहिँ यो काम सुरु गर्नको लागि चाहिँ अहिले बजेट हालिदिएको छ। त्यसै गरी हामीले चाहिँ अब यसको डिपिआरहरू पनि तयार भइसकेको छ। सम्भवतः आजै त्यो कन्सल्टेन्सीको टिम चाहिँ आज आएर प्रेजेन्टेसन गर्ने भनेर चाहिँ हामीले सेड्युल तयार गरेका थियौँ। उहाँहरू बाटैमा हुनुहुन्छ होला र यो आज फाइनल भइसकेपछि हामीले यही एक डेढ हप्तामा नै यसको चाहिँ ठेका प्रक्रियामा हामी निकाल्छौँ। अहिले हामीलाई सुरु गर्नको लागि 1 करोड 70 लाखको बजेट हामीलाई प्राप्त भएको छ र यो मलाई लाग्छ 2 वर्ष क्रमागत योजना हो। 2 वर्षमा यसको चाहिँ यो योजना चाहिँ कम्प्लिट हुनेछ र यसको लागत चाहिँ लगभग 7 करोडभन्दा माथि नै चाहिँ हो यो 5 शय्याको बेडको।
देशको 753वटा पालिकामध्ये गङ्गाजमुना गाउँपालिकामा 396वटा देशभरि जुन कोटा थियो, कोटा आयो, त्यो कोटामा यो गङ्गाजमुना गाउँपालिकाले छिट्टै नै 500 सयको जुन अस्पताल बनाउने एउटा हाम्रो जुन एउटा बजेट आएको छ प्रदेश सरकारबाट, केन्द्र सरकारबाट, म केन्द्र सरकार र प्रदेश सरकारलाई धन्यवाद दिन चाहन्छु।
यसको नेतृत्व हाम्रो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत गाउँपालिकाका प्रशासनिक अधिकृत लगायत सम्पूर्ण साथीहरूले जुन किसिमले पहल गर्नुभयो, त्यो पहल मार्फत यो हाम्रो यो 500 सयको अस्पताल यहाँ पर्यो, आयो, खुसी लाग्यो। धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। फेरि आज मलाई खुसी अर्को के लाग्यो भने हिजो यस्तै गाडीमा एम्बुलेन्सले मान्छे बोकेर धादिङ बेसी जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो। आज हाम्रै अगाडि यो कार्यक्रम गर्दा गर्दै एउटा बिरामी एम्बुलेन्स नभए पनि एम्बुलेन्सको सहर जस्तै गरी यो एउटा गाडी आउँदाखेरि खुसी लाग्यो कि यतिको बिरामी यो अस्पतालको कर्मचारीहरूले, डाक्टरले, यहाँको स्टाफहरूले उपचार गर्न र गराउन सक्षम हुनुहुन्छ भन्ने कुरा मलाई आज फिल भयो। त्यस कारणले म त के भन्न चाहन्छु भने, भन्ने गरेको छु मैले ठाउँ ठाउँमा, अस्पताल भनेको भगवान्ले बास गर्ने ठाउँ हो, भगवान् बस्ने ठाउँ हो। अस्पतालको कर्मचारी डाक्टर भनेको भगवान् हो। म यसरी अर्थ ल्याउन चाहन्छु। कुन सही हो भने यो अस्पताल मर्ने मान्छेले बचाउने एउटा थलो हो। यो अस्पतालका कर्मचारी डाक्टर भनेको, स्टाफहरू भनेको मान्छेलाई दुईवटा जुनी दिने, भनौँ न जुनी दिने, मर्ने मान्छेले बचाउने एउटा माध्यम हो। त्यस कारणले म त अस्पताललाई भगवान्को घर र त्यसपछि म अस्पतालका कर्मचारीहरूलाई म भगवान् ठान्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि हामी आइज यो अब यो फेरि 500 सयको अस्पताल निर्माण भइसकेपछि यहाँ हाम्रो अस्पतालहरू स्तर उन्नति हुँदै जान्छन्, डाक्टरहरू स्तर उन्नतिको डाक्टर आउनुहुन्छन्, स्टाफहरू त्यस्तै हुनुहुन्छ, आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब आगामी दिनहरूमा हामीले एकदम जटिल खालका बिरामी लगायत अरू बिरामीहरू यही अस्पतालबाट बिरामी उपचार गराउन सकिन्छ, गर्न सकिन्छ, गराउन सकिन्छ भन्ने मलाई आशा लागेको छ। त्यसका लागि सर विनोद सरले भन्नुभयो, यदि जटिल किसिममा त्यस्तो किसिमको एउटा बिरामी सुत्केरी महिलाहरू कोही हुनुहुन्छ, आर्थिक अवस्था कमजोर हुनुहुन्छ भने गाउँपालिकाले पनि बजेटको व्यवस्था गरिएको छ। कोही त्यस्तो सुत्केरी व्यवस्था, सुत्केरीका त्यस्ता महिलाहरू हुनुहुन्छ भने अब हेलिकप्टर मार्फत घन्टा आधा घन्टामा नै पुर्याउने व्यवस्थाको लागि बजेटको व्यवस्था गर्नुभएको छ गाउँपालिकाले।
हाम्रो निमन्त्रणलाई आफ्नो जन्मस्थल हो, आफ्नो कर्मभूमिको ठाउँमा त्यो निमन्त्रणलाई स्वीकारेर फेरि आज यो प्रमुख अतिथिको रूपमा यो आएर 500को हस्पिटललाई शिलान्यास गरिदिनु भएकोमा माननीय धनबहादुरजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हिजोदेखि हालसम्म निरन्तर रूपमा यो गङ्गाजमुना गाउँपालिकाको चौतर्फी विकास निर्माणको निम्ति लागि पर्नुभएको छ। अझ पनि उहाँ लागि पर्दै जानुभएको छ। यो निरन्तर उहाँको यो प्रयास जारी रहनेछ। म गङ्गाजमुना गाउँपालिकाको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो क्रममा यो हस्पिटलले के भइरहेछ र यहाँभन्दा अगाडि के भयो, अब हुने कार्यक्रम के छ भन्ने बारेमा सबै कुरो व्याख्या भइसकेको छ, सबैले थाहा पाइसकेको छ। यो निरन्तर यो हस्पिटलको जुन उद्घाटन भयो यसको प्रगति र उन्नतिको अन्तिम बिन्दुसम्म पुर्याउनलाई हाम्रा प्रमुख अतिथि लगायत सम्पूर्ण यो टिमले सहयोग गर्नेछ।